घुस लिन्या र दिन्या दुवै देशका शत्रु हुन्। पृथ्वीनारायण शाहले त्यो बेला भन्नुभएको कुरा सम्झेर अहिले आएर कानुन बन्दैछ रे, घुस लिने र दिने दुवैलाई कारवाही गरिनेछ। यति भएपछि ढुक्क, खाएको जति चाहिँ पच्यो। जसले घुस लियो उसले उजुरी दिँदैन, दियो भने ऊ पनि फस्यो। भ्रष्टाचार भनेको एउटा जीवन्त प्रक्रिया हो। भ्रष्टाचार एउटा जीवन्त प्रक्रिया हो जुन हाम्रो शरीरबाटै सुरुवात हुन्छ। भोक लाग्छ, पेटलाई कमजोर हुन्छ पुरा शरीर, खानुपर्छ, मुखले मन पर्नुपर्छ जिब्रोलाई, अनि स्क्यान गर्नुपर्छ नाकले। यो जति पनि मसला र मिठासपूर्ण चिजहरू हुन्छ नि, त्यो सारा घुस हो जिब्रोको लागि।
सेम म जस्तै।
हेर्नुहोस्, जिब्रो भनेको पिए हो, पिए भनेको मालिक हो, मन्त्री भनेको पिएले अराएको काम गर्ने खेताला हो। यसलाई भेट्नुहोस् भनेपछि त्यसलाई भेट्ने हो, यसलाई नभेट्नुहोस् भनेपछि नभेट्ने हो। मन नपरेको मान्छेले आयो कुरा गर्यो भने मन्त्रीज्यूको त टाइमै छैन भनिदिने पनि पिए हो। This is called the power of PA. त्यसैले कसैले मलाई सोध्यो भने मन्त्री बन्छस् कि पिए बन्छस् भन्यो भने म चाहिँ पिए बन्छु, किनकि पिएको फुल फर्म भनेको पावर अनलिमिटेड अथवा भनौँ पावर अत्याधिक। जिब्रोलाई घुस खुवाई खुवाइकन पठायो, अब चित्त बुझ्नुपर्छ पेटलाई। सिँगै शरीरलाई चाहिएको छ, तर यसलाई चित्त बुझेन भने यसले सिधै फाइलै फिर्ता गरिदिन्छ अथवा प्रक्रिया नपुर्याइकन अगाडि पठाइदिन्छ क्या। त्यो भनेको सिधा गयो डस्टबिनमा। कहिले शान्तिपूर्ण तरिकाले जान्छ त कहिले बम पड्के जस्तो आवाज निकाल्दै क्रान्तिकारी हुलदङ्गासहित जान्छ। र यो आन्दोलन दबाउन कहिलेकाहीँ पानीको फोहोरा पनि प्रयोग हुन्छ। कहिले एकैचोटिमा फाइल पठाइदिने हो, कहिले किस्ता किस्तामा पठाइदिन्छ। यति थियो रमाइलो कुरा। अब भन्छु एउटा ज्ञानगुणको कुरा। यो चाहिँ कोर्स अफ स्टडीभित्रको कुरा। पुतलीको जीवनचक्र त सबैले पढ्नु भएको छ। म अब बताउँदैछु तपाईँहरूलाई भ्रष्टाचारको जीवनचक्र। सबैभन्दा पहिले जनताले कर तिर्छ, कर तिरेको पैसाबाट कर्मचारीले तलब खान्छ र उब्रेको पैसा चाहिँ विकास बजेटमा जान्छ। विकास बजेटको पैसा ठेकेदारले ठेक्का पाउँछ र उसले खान्छ, किनभने उसले पनि खुवारै ठेक्का पारेको हुन्छ। त्यो पैसा खान्छ कर्मचारीले, कर्मचारीले खान्छ किनभने ऊ पनि खुवाएरै त्यो खाने ठाउँमा पुगेको हुन्छ। यतिखेर खाने हुन्छ नेता, नेताले पनि खान्छ किनभने उसले पनि खुवाएरै मात्रै चुनाव जितेको हुन्छ। र यो खाने हुन्छ जनता, र जनताले फेरि कर तिर्छ। भ्रष्टाचारको जीवनचक्र यसरी नै चलिरहेको छ। यदि भ्रष्टाचारको चेन ब्रेक गर्ने हो भने हामीले भोट हाल्ने बेलामा पैसा खान छोडौँ, कसैले घुस खाने आँट गर्दैन। एउटा साह्रै चित्त बुझ्दो भनाइ छ, एक्लै हिँडेर कहीँ पनि पुगिँदैन, सफलता प्राप्त गर्ने हो भने समूहमा अगाडि बढ्नुपर्छ। यो कुरा चाहिँ सबैभन्दा बढी अप्लाई हुन्छ घुस खाने कुरामा। यसलाई मान्या छ, एउटाले खायो सबै रमायो। कसैले एक्लै खान्छु दिँदै दिन्न बाँड्दिनँ भन्छ भने पनि एउटाले खायो अर्कोले चाल पायो, दोस्रो तेस्रो चौथो पाँचौँ सातौँ सबै रमायो। किनकि थाहा पाउनेले त मुद्दा हाल्छ। खाने प्रक्रिया त बल्ल सुरु भयो।
उजुर गर्नेले खायो, उजुर हेर्नेले खायो, मुद्दा मिलाउनेले खायो, प्रमाण जुटाउनेले खायो, साक्षी जुटाउनेले खायो, टिप्पणी उठाउनेले खायो, बहस गर्नेले खायो, तहस नहस गर्नेले खायो, यसले खायो, त्यसले खायो, जसले पायो उसले खायो, अन्तिममा अभियुक्तले मुक्ति पायो। संसार 4Gबाट अगाडि बढेर 5G तर्फ बढ्दैछ, तर हाम्रो देश अझै पनि 3Cमा रुमल्लिरहेको छ। क्राइम, क्याप्चर र करप्सन। यी भ्रष्टाचारी भनेका यति निर्मम अपराधी हुन् नि, चित्त नदुखाउनु होला, यी भ्रष्टाचारीहरू यति निर्मम अपराधी हुन्, 3000को लागि 30 लाखको गाडी कुहाइदिन्छन्, 3 लाखको लागि 3 अर्बको योजना सुताइदिन्छन्, 30 करोडको लागि 30 खर्बको परियोजना नै डुबाइदिन्छन्, 3 जना खुसी हुनको लागि 3 करोडलाई रुवाइदिन्छन्।
स्ट्यान्डिङ ओभेसन आयो त।
र कतिपय अवस्थामा त यस्तो पनि हुन्छ रे कि भित्रै छिरेर हान्ने, भित्रै छिरेर हान्ने। एउटा ओसेल भन्ने कम्पनीले भ्याकेन्सी अनाउन्समेन्ट गरेछ। कम्पनीको नाम ओसेल। ओसेल भन्ने कम्पनीले भ्याकेन्सी अनाउन्समेन्ट गर्यो, तलब छ 1 लाख प्लस प्लस, एक्सपेरियन्स केही पनि चाहिएन, जब डिस्क्रिप्सन छ नेपाल टेलिकमको टावरमा पाले बस्नुपर्ने र पिक आवरमा एमसिबी अफ गरिदिनु पर्ने। अर्को एउटाले आवश्यकता निकाल्यो, रेडियोमा सुनिरहेका थिएँ, आवश्यकता आवश्यकता आवश्यकता। ग्लोरियस इङ्ग्लिस बोर्डिङ स्कुलमा एकजना गफ गर्न जान्ने कर्मचारीको आवश्यकता, 50,000 प्लस 40,000 चिया खाजा खर्च। गर्नुपर्ने काम सरकारी स्कुलको बाहिर बस्ने, मास्टरलाई बोलाउने, गफ सुनाउने र चिया खाजा खुवाएर अल्मल्याउने। एउटा प्राइभेट हस्पिटल डिएनडी भन्ने हस्पिटल रहेछ। डिएनडी हस्पिटलले पनि आवश्यकता खोल्यो, तलब आकर्षक छ, काम के भन्दाखेरि सरकारी अस्पतालमा गएर पोछा लाउनु पर्ने, छुसुक्क निस्केर गएर एम्बुलेन्सको हावा खुस्काइदिनु पर्ने। यो चाहिँ भित्रै छिरेर हान्ने टेक्निक रहेछ। र यो भित्रै छिर्ने भनेको चाहिँ तल मात्र होइन, माथि पनि हो। भ्रष्टाचार रोक्नुपर्ने अख्तियार, उही सबैभन्दा ठुलो मतियार, ठुला माछाको लङ्गौटिया यार, विपक्षीलाई चर्छाउने हतियार।
Wow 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 wow
माथिबाट एकैचोटि म अब सिधै तल झर्न चाहन्छु। मेरो एउटा साथी भ्रष्टाचारको विरुद्धमा कलम चलाउँछु भनेर पत्रकार बन्यो। एउटा ठुलो घोटालाको विषयमा 1 वर्षसम्म अनुसन्धान गर्यो। ठुलै घोटाला थियो, 1 वर्षसम्म भयङ्कर अनुसन्धान गर्यो। समाचार बनाउला समाचार बनाउला भनेको साथीले त घर बनायो।
wow
त्यसपछि पो बल्ल मलाई थाहा भयो, पहिले पहिले समाचार छापिन्थे र पत्रिका बिक्थे, अचेल पत्रिका बिक्छन् र बल्ल समाचार छापिन्छन्। यसलाई भन्दो रहेछ तरुल पत्रकारिता। बडो होसियारी साथ, बडो जतनले मजाले मिलाई मिलाई खनी खोस्रिकन तरुल निकाल्ने र टक्क त्यो तरुल लिएर जो हो उसकै अगाडि जाने र भन्ने, इ तरुल यत्रो छ, कतिमा किन्नुहुन्छ? तरुल बिक्यो भने घर बन्यो, तरुल बिकेन भने बल्ल समाचार बन्यो। हामी उस्तै त हो नि ब्रो, सधैँ उस्तै त हो नि ब्रो। यो साना दुःखले बिगारेको मुलुक होइन। भ्रष्टाचार रोक्छु भनेर जे नियम आउँछ त्यही भ्रष्टाचार गर्ने वातावरण बनाइदिने चिज बन्छ। लाइसेन्स बनाउँदा घुस खान्छन् भनेर लाइसेन्सलाई सिस्टममा ल्याउनको लागि अनलाइन फिट गरियो, तर जहाँ इच्छा त्यहाँ उपाय। सिस्टममाथि यसरी छेडखानी गरियो कि अहिले फर्म नै लिन मान्दैन। पहिले पहिले त लाइसेन्स निकाल्दा मात्रै घुस खुवाउनु पर्थ्यो, अहिले त फर्म भर्नै घुस खुवाउनु पर्छ।
wow.
साथीहरू, यस्तै पारा हो भने तपाईहरूको पालोमा आइपुग्दा त लाइसेन्स बनाउँछु भनेर सोच्दैखेरि घुस खुवाउनुपर्छ होला। हामीलाई विश्वास छ युटिसीले यसरी घुस खुवाउने खाने अथवा यो कुरामा विश्वास गर्दैन, पुरापुर इमान्दारीका साथ विद्यार्थीहरूलाई सेवा दिन्छ भन्ने हाम्रो पुरापुर विश्वास हो। यति विश्वास गर्न त पाइयो नि। हाम्रा विकासका आयोजनाहरू यसो हेर्नुपर्छ, लथालिङ्ग छन्। किन? पुल बन्ने बजेट क्वाप्लाक्क पारी विकासै अलमल भो। पुल बन्ने बजेट क्वाप्लाक्क पारी विकासै अलमल भो। चौकीमा उजुर गरिदिउँ कि भन्दा उनैको दलबल भो। हाम्रो यो देश बिगारिएछ, मै सचेत बनेर सुधारिदिउँ कि। युवाको जोस ठिक ठाउँमा भोट, युवाको जोस ठिक ठाउँमा भोट, रक्सी नखाई खसालिदिउँ कि, रक्सी नखाई खसाइदिउँ कि। शरीरमा भ्रष्टाचार छ, संस्कारमा पनि भ्रष्टाचार छ। अघि जोग बाजेले भन्नुभयो नि, त्यति मात्रै होइन, हामीमा हेरौँ न हाम्रो संस्कारमा। सरस्वती मया दृष्टा वीणा पुस्तक धारणी हंस वाहन संयुक्त विद्यादानं करोतु मे। धेरैले यो बिर्सिसके, तर अहिलेसम्म पनि कसैले नबिर्सेको एउटै मन्त्र छ, त्यो हो जय लक्ष्मी माता। धर्म अफिम हो भनेर नास्तिक बनेको मान्छे, अरू कुनै पूजामा सहभागी नहुने मान्छे, उस्तै परे सप्ताहको पण्डाल उडाइदिने मान्छे पनि लक्ष्मी पूजा चाहिँ धुमधामसँग गर्छ। र विश्वस्त सूत्रले बताए अनुसार धर्म परिवर्तन गरिसकेको मान्छेले पनि लक्ष्मी पूजा चाहिँ गर्छ रे। यही अनुरोधको साथमा सबैलाई समेट्दै समावेशी जय नेपाल।
यो जोरदार प्रस्तुतिको लागि राजा राजेन्द्र पोखरेल दाईलाई चाहिँ एकचोटि जोरदार ताली जाओस्। नेपाली कमेडी सोमा छौँ हामी र यसलाई तपाईँले जनता टेलिभिजन एचडी सँगै यसकै अफिसियल युट्युब च्यानल मार्फत पनि हेर्दै हुनुहुन्छ। हाम्रो educational partner UTC abroad study UK र अस्ट्रेलियाको लागि युनिभर्सल थट कन्सल्ट, पुतली सडक शङ्करदेव क्याम्पसको अपोजिटमा। र हाम्रो वार्ड्रोब पार्टनर हो श्री राज टेलर्स बागबजार। र मैले यहाँ नोटिस गरेको एउटा कुरा होइन, मैले युटिसीको बारेमा जति बोल्छु नि त्यति त तपाईँहरूले कमेडी प्रस्तुति दिँदा पनि हाँस्नुहुन्न कि युटिसीको साथीहरू, त्यति खुसी देखिनुहुन्छ कि त्यहाँ होइन। र हामी चाहिँ नेपाली कमेडी सोमा अब अर्को प्रस्तुतितर्फ लाग्छौँ र अबको प्रस्तुतिको लागि जो आउँदै हुनुहुन्छ उहाँलाई सम्झेपछि किन किन मलाई सायरीहरू फुर्न थाल्छ कि फेरि। ओके, नेपालीमा गुलाब त अङ्ग्रेजीमा रोज, नेपालीमा गुलाब त अङ्ग्रेजीमा रोज। अबको प्रस्तुतिको लागि आउँदै हुनुहुन्छ simply the best comedian Subodh.
पुरानो कोट लगाऊ नयाँ पुस्तक पढ थोरो। तर मेरो जीवनमा यसको ठ्याक्कै उल्टो लागू भयो। त्यही भएर मैले नयाँ उद्धरण आविष्कार गरेको छु, नयाँ कोट लगाऊ पुरानो पुस्तक पढ। गौतमको छोरो। मैले मेरो स्कुल जीवनमा प्राय सधैँ सेकेन्ड ह्यान्ड किताब पढेँ। घनमाया धमला, गोविन्द अधिकारी, यस्तो यस्तो लेखेको हुने, अगाडिको दुई पाठ नहुने, पछाडिको दुई पाठ नहुने, गाता त झन् हुने कुरै भएन। कक्षागत गीत लेखेको हुन्छ पछाडि गातामा। अरू साथीहरू जय जय काली जय जय गोरख जय जय काली जय जय गोरख भनेर गाउँछन् घन्काएर रन्काएर। म चाहिँ ओठमा ओठ मिलाउँछु, मुख चलाउँछु यसो। तर अहिले सम्झिँदा मलाई बडो दुःख लाग्छ, त्यो गातावाला किताब पढ्ने मेरा साथीहरू पनि खासै लथारबाट केही लागेन। काठमाडौँ आइसकेपछि मैले एउटा सेकेन्ड ह्यान्ड मोटरसाइकल किनेँ 25,000मा।
बनाउनलाई 40,000 लाग्यो। 65,000को लगानी भएको त्यो मोटरसाइकल मैले करिब करिब 5-6 वर्ष चढेँ। लास्टमा यस्तो तरिकाले बिग्रियो कि खटा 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 आवाज आइरहने। बनाउन लगेँ। तपाईँको यो पछाडिको यो ऊ फेर्दै केटा, तपाईँको ऊ गएको छ, यो चेन पकेट गएको छ, चेन पकेट फेरिदियो, लिएर आएँ, खटा खटा आवाज आइरहेछ। फेरि लिएर गएँ, ए, ब्रेक सु फेर्दैन यार भन्छ, उसैको केटालाई थर्काउँछ। लिएर आउँछु, खटा खटा आइरहेछ। पर्सिपल्ट फेरि लिएर गएँ। तपाईँहरूले मलाई हेपेको कि सोझो छ भनेर चाहिँ ठग्न खोज्या कि गर्न खोज्या के? बनाउन ल्याएको मोटरसाइकल बनाइदिनुहोस् न यार भने मैले पनि मेरो रिस। बनाउने हो त, बनाउने हो, खोल्दे खोल्दे खोलिदिने हो, खोल्नुहोस् कि जेसुकै गर्नुहोस्, बनाउनु न यार, मैले बनाउन ल्याएको हो नि त। आँखैको अगाडि टुलु टुलु हेरेर बसिरहेको छु, फाक्ला फुक्लो बनाइदियो। गोजीमा चान्चुन 800,000 रुपियाँ त थियो हो, तपाईँको 10,000 लाग्छ, पहिलेकै जस्तो बनाइदिनु। पहिलेकै जस्तो बनाउनलाई पनि मोबिल त अब चेन्ज गर्नै पर्यो। ल थोरैमा गर्दाखेरि पनि तपाईँको ल 5,000 रुपियाँ चाहिँ लाग्छ। ल नबनाउने पहिलेकै जस्तो बनाउँदा पनि 5,000 रुपियाँ लाग्छ। ल तपाईँसँग 5,000 छ भने मलाई दिनु, मोटरसाइकल यहीँ राख्नु भनेको उसले मानेन। नमानेपछि मैले जहाँबाट त्यो मोटरसाइकल खरिद गरेको थिएँ त्यहीँ लगेर भने, हाम्रो शर्त थियो फेरि 25,000मा तपाईँ लानुहोस्, 5 वर्ष चढिसकेपछि फेरि लिएर आउनुहोस्, म 25,000 दिन्छु भनेको थियो। दाइ शर्त सम्झिनु पर्यो भने मैले। यहाँ थापा गाउँमा एकजना दाइ हुनुहुन्छ, भाइ भैँसी पालेपछि त घाँस त प्रशस्त खुवाउनु पर्यो नि, यो त हाम्रो साझा सम्पत्ति हो, कहाँ त्यस्तो कुरा गरेर हुन्छ, अब म कहाँ पैसा दिन्छु त अनि, पैसा दिए दिनुहोस्, नदिए नदिनुहोस्, अब मैले बनाउनु सक्दिनँ, तपाईँको ठाडो यहीँ रहनुहोस्। सल्यानको एकजना साथी मलाई बहुत माया गर्ने, जापानबाट एउटा क्यामेरा आएर छ, उसलाई उपहार। दाइ तपाईँ एउटा कलाकार जस्तो मान्छे ठाउँ ठाउँमा जाँदाखेरि भिडियो खिच्नुहोस्, राम्रो हुन्छ, हेर्नुहोस् यसको बजार भाउ तपाईँ खोज्नुहुन्छ भने 40,000 रुपियाँ छ, तपाईँसँग अहिले कति पैसा छ त्यो पैसा दिनुहोस्, क्यामेरा लिनुहोस्। हेर्नुहोस् त, ओहो जुम पनि यस्तो आउने कि छतमा महिलाहरू नुहाएको स्वाइँ तानो पनि आउँछ, केटाहरूको फेरि तान्दा पनि नआउने। छामछुम पारेको 17,000 रुपियाँ रहेछ, त्यो थमाइदिएँ, क्यामेरा लिएँ। चान्चुन 8-10 वर्ष होला मैले त्यो क्यामेरा किनेको। मलाई क्यामेरा बेच्ने साथी अहिले हस्पिटलको एम्बुलेन्स ड्राइभर छ। ए भाइ तिमी 5,000मा लैजाऊ यार तिम्रो क्यामेरा भनेको, हे गरेर हाँसेर लाज बचायो। सानो क्यामेराले नहुने रहेछ, अब ठुलै क्यामेरा किन्नु पर्यो भनेर 1.5 लाख रुपियाँ तिरेर सेकेन्ड ह्यान्ड क्यामेरा किनेँ। गाउँमा पुरान थियो, अब कलाकार जस्तो मान्छे काठमाडौँमा बसेको, ल यसको जिम्मा दिउँ भनेर त्यो खिच्ने जिम्मा पनि मेरै थियो। यसो क्यामेरा तेर्स्याएको मात्रै के थिएँ, फ्यासला फुस्लु के हो गइ त गयो, आउँदैन अनै हुँदैन। लामो सास ताने, मोबाइलले खिचखाच बनाएँ, आएँ। काठमाडौँ आइसकेपछि बनाउनु लिएर गएको 40,000 रुपियाँ लाग्छ अरे बनाउनलाई। काठमाडौँ आइसकेपछि 40,000 रुपियाँ तिरेर फेरि बनाएँ त्यो क्यामेरा, एक हप्तापछि फेरि बिग्रियो। 18-135 को लेन्स थियो, त्यो चाहिँ मैले मलाई काम लाग्ने साथीलाई जिम्मा लगाइदिएँ त्यो डल्लो, बाँकी क्यामेरा बढी डस्टबिनमा फालिदिएँ, ल खत्तम। फ्रिज त नभई हुँदैन हो भनी बुढीले। छिमेकमा एकजना साथी मरुमारु पारेर अप्ठ्यारो परेर गाउँ फर्किनै पर्ने, त्यो फ्रिज कसले लगिदियोस् भने जस्तो भएको रहेछ। ए बुढा यहाँ एउटा फ्रिज पाइयो कि सस्तो मस्तो मिलाएर लिनु पर्यो, कति छ पैसा? मसँग 3500 रुपियाँ छ, आउँछ त, खै एकचोटि कुरा गर्छु भनेर गएको, यत्रो नाम्लो लाएर आफैले बोकेर ल्यायो एकैछिनमा। मसँग 3500मा आएको भरे उसलाई त 2500 मात्रै दिएर त। फ्रिज ल्याइयो, जोडजाड बनाइयो, राखियो, फ्रिजभित्र त केही पनि सामान राखेको थिएन, त्यहाँमाथि फ्रिज चलाएको अनुभव पनि त थिएन नि।
भित्र केही सामान छैन, यसलाई किन बिजुली दिने भनेर मैले अफ गरिदिएँ। त्यो फ्रिजलाई पनि के ताल परेको थियो नि, फ्याट बिग्रेको, लाइनै अन भएन। बनाउनु पर्छ यस्तो सस्तोमा पाएको फ्रिज कहाँ नबनाएर हुन्छ। कति पर्दछ सोधौँ न भनेको 9000। होइन यसो गरौँ हो, अब यो 500 रुपियाँ जति दिन्छ भनेदेखि दिउँ भन्ने अवस्थासम्म पुग्यो। 1-2 महिना आएपछि कहाँ त्यो जस्तो तस्तो कबाडीले पनि लाँदो रहन्छ नि, उल्टो 500 रुपियाँ दिएर यो लगिदिनुहोस् न हजुर प्रभु भनेर जबरजस्त भिडाएर छोडियो। गरिबी छ, बेरोजगारी, महँगीमाथि अभाव छ र पनि जिउनै पर्ने यो जिन्दगीलाई दबाब छ। दबाबमूलक जिन्दगी पनि जिरहेकै छु, सेकेन्ड ह्यान्ड सामान किनेर सित्तैमा दिइरहेकै छु। मेरो मात्रै समस्या होइन, यो राष्ट्रको समस्या हो सेकेन्ड ह्यान्ड। कपाल काट्न सिक्नु कमाराका टाउकाबाट भने जस्तो सम्पूर्ण परीक्षणहरूको केन्द्र बनेको छ हाम्रो देश नेपाल। बीपी राजमार्ग जापानको परीक्षण, नेपालको सङ्घीयता अर्को परीक्षण, हाम्रो साम्यवाद खैरेहरूको परीक्षण, यी सबै परीक्षणहरू सेकेन्ड ह्यान्ड भइसके। सेकेन्ड ह्यान्ड लत्ता कपडा, सेकेन्ड ह्यान्ड भेहिकल्स त हामीले बेहोरिरहेकै छौँ। नक्कली औषधि, नक्कली मल बिउ बिजन र कुहिएको खाद्यान्न त हामीले खेपिरहेकै छौँ। हात्तीपाइले विरुद्धको औषधि नेपालबाटै परीक्षण भएको थियो, अब कोरोना विरुद्धको खोप नेपालबाट परीक्षण नहोस्। हुन त जतिसुकै चेतावनी दिए पनि तिनै सेकेन्ड ह्यान्ड नेताका कानमा पर्ने हो, के मतलब गरे।
सुबोधाको घरमा धन्न क्यामेरा र फ्रिज चाहिँ सेकेन्ड ह्यान्ड रहेछ, तपाईँ त फर्स्ट ह्यान्ड नै हो नि। र नेपाली कमेडीसम्म अब हामी अर्को प्रस्तुतिलाई जोड्छौँ र अर्को प्रस्तुतिको लागि आउँदै हुनुहुन्छ मनका एकदमै सफा मान्छे, तपाईँले धेरै नै माया दिनुभएको मान्छे, अर्गानिक कमेडियन खड्गबहादुर पुन खबपु चञ्चल मगर।
आमामा कस्तो राम्रो बजाएको गीत गाउन पो मन लाग्यो हौ। आस गरेर गयो नि धेरै साल, जसको सेटिङ उसै हो मालामाल, चल्यो बतास डाँडै पिपलुमा चल्यो बतास, जहाज किन्ने पैसा कुन्नी कता छ, डाँडै पिपलुमा चल्यो बतास, 70 करोड पैसा कुन्नी कता छ, ओइ 33 किलो सुन्नी कुन्नी कता छ। तपाईहरुलाई त्यस्तो लागिरह होला, अलिअलि भाग मलाई पनि परेको छ क्या। सेटिङ मिलाइराख्नुपर्छ, के गर्ने अब। आजभोलि हप्तामा एक दिन मात्र घर जान्छु, उतै खायो उतै बसियो, मजाले रिल्याक्स, सेटिङ मिलाउने। अब अलि इमान्दार हाकिमहरू, इमान्दार पिउनहरूलाई त अब हुला कार्यालयतिर पठाइदिने हो। अलि चोर्रे हाकिमहरूलाई फेरि रोल्पा रुकुम जुम्ला हुम्लातिर पठाइदिने सेटिङ। तर उतातिर पनि धेरै कमाइ हुँदो रहेछ हो। आजभोलि 3-4 ठाउँमा जग्गा किनिसके रे। म पनि सन्तुष्टि छु। गाउँमा जाने बेला यो पिउन जागिर पनि के खाएको भन्थे, काठमाडौँ आउन दुईवटा घर देखाइदिन्छु भनेको छु। सबै सेटिङमा चल्ने त हो। आज सेटिङले गर्दाखेरि यहाँ आएको छु, के अरे नेपाली कमेडी सो। राजा राजेन्द्रजीले फोन गर्नुभयो, लौ न हजुर, राधिकाले कमेडीका किङ राजा राजेन्द्र त भन्नुहुन्छ, तर भ्यू चाहिँ गएन, हजुर आइदिनु पर्यो भन्नुभयो। अब भ्युज पनि कहाँबाट जाओस्, सबै कन्टेन्ट घोकी घोकी जबरजस्ती भनिरहेको रहेछन्। अब भ्युज गए पनि नगए पनि मेरो यो खापचोलाई अलि राम्रोसँग देखाइदिनु है, क्यामराम्यान, यो लाइटम्यान, किनकि आज देशैभरिको यो पिउन र हाकिमहरूलाई मेरो सेटिङ सुनाइदिनु पर्नेछ। अब अख्तियारले समातिसक्यो भने पनि जनता टेलिभिजन जिम्मेवारी छ। ए सुबोधजी पनि यतै पो। हाँस्ने घर चलाएर त विकास हुँदैन जस्तो लाग्छ हो। कहिले गाडी किन्ने, कहिले घर किन्ने, अलिअलि सेटिङ मिलाउनु पर्यो। सक्नुहुन्न भने ओलीजी र दाहालजीसँग म कुरा गरिदिन्छु। हुन त उनीहरू पनि सेटिङ मिलाउन नसकेर पार्टी फुटिसकेका छ। अब यतातिर पनि हेर्छु, बिचरा अब बजाइराख्नुहुन्छ, यसले पनि खासै विश्वास हुँदैन। अब विश्वास हुँदैन भन्दा विकास हुँदैन। बरु मेरो बुढीको नम्बर टिप्नु त दाइ, राम्रै छ हो, किन हाँस्नु भयो? मेरो बुढीले पनि भित्रभित्र मिलाइदिन्छ नि, सेटिङ मिलाउनमा सिपालु छ। टिप्नुहोस् त 98 2 7 0। एनसेलको मालिकलाई भित्रभित्र सेटिङ मिलाएर मैले नम्बर ल्याएको हो। धेरै खतरा मान्छे हो। अब पछाडि हेर्दाखेरि राम्री राम्री बसेको, उहाँको रुचि पनि थाहा भयो राधिकाजीको। धेरै मान्छेको पछाडि भाग हेर्न मन लाग्ने रहेछ, त्यही भएर त्यहाँ बस्नुहुन्छ। मेरो राम्रै छ है पछाडि भाग, अहिले छोपेर बसिरहेको छु। के गर्ने हो अब। खासमा नेपाली कमेडी सो त गरिब सो भनेर बाहिर हल्ला चलेको थियो। राजा राजेन्द्रजीलाई अलिकति शङ्का लाग्छ है, भित्रभित्र सेटिङ मिलाउँला, आइहाल्नुहोस् भन्नुभयो, आइहालेँ। अब यति गफ दिइसकेपछि गाला चिल्लो भुँडी पक्क देख्ने बित्तिकै तपाईँहरूले थाहा पाइसक्नुभयो सरकारी कर्मचारी। मेरो नाम घुसबहादुर मगर। अब खासमा यातायात कार्यालयको सहयोगी, अब गाउँघरमा पिउन भन्छन्, त्यो पिउन जागिर खाएँ। अब भ्रष्टाचार गर्नु हुँदैन, घुस खानु हुँदैन भन्ने त पढ्या हो। अब काम सकाइदिनु पर्यो, भित्रभित्र मिलाइदिनु पर्यो भनेर मेरै हातमा ल्याइदिन्छन्, मैले के गरौँ? आजभोलि त यस्तो भइसक्यो कि कसले कति दिन्छ अनुहार हेरेरै थाहा पाउने भइसकेको छ। अब यो कार्यालयमा काम रोकिदिन्छन्, ढिलो गर्छन्, झुलाएर मात्र बसाल्छन् भनिदिन्छन्। अब हाकिमको भुँडी मात्र भरिदिएर हुन्छ, सहयोग गर्ने को हो भन्ने त चिन्नु पर्यो नि। यताको फाइल यता, यताको फाइल यता गर्ने त हामी हो नि। त्यही भएर मान्छे चिनेर कारोबार गर्नुपर्छ। हाकिमलाई सिकाउँछु मैले सेटिङ। अब भित्रभित्र सेटिङ गर्दा गर्दै पनि चल्दैन कहिलेकाहीँ। छेउमा, अफिसको छेउमा पसल पनि खोलेको छु, फोटोकपी गर्ने, फोटो खिचिदिने। बाहिरबाट खिचेर ल्याउँछन्, अह कान पनि मिलेको छैन, नाक पनि मिलेको छैन, फेल। अब नागरिकता फोटोकपी गरेर ल्याउँछन्, पाल्पा रहेछ, भित्रको ल छैन, बिचको पापा हुन्छ, फेल। मेरो पसलमा गएर सब कुरा मिलाउनुहोस् भनेर सेटिङ, त्यहाँ पनि 2000 जति सेटिङ। अब पिउन जागिर खाएको 15 वर्ष भइसक्यो। 15 वर्षभित्र लाइसेन्स नक्कली त कति मिलाइयो कति मिलाइयो। अब जति नक्कली मिलाए पनि जति सक्कली मिलाए पनि यो ट्राफिक प्रहरीहरूले थाहै पाउँदैन रहेछन्। म त झन् अब यातायात कार्यालयकै पिउन, त्यो परिचय पत्रले पनि चार पाङ्ग्रै हुइकाइरहेको छु। अब आजभोलि मैले मेरो छोराछोरीहरूलाई लुगा नै किन्दिनँ। अब काम सेटिङ गर्नु पर्यो, मिलाइदिनु पर्यो भने घरमै किनेर ल्याइदिन्छन् त म कहाँबाट किन्नु? अस्ति लकडाउन पछि गाउँ घुम्न गएको, मेरो गाडी पछि सबै हुरुरुरु पिउन आयो पिउन आयो भनेर कराउँछन्। गाडीबाट झर्न पाएको छैन। हाकिमको गाडी किन ल्याएको, पाङ्रा फुस्क्यो भने के हुन्छ, हाम्रा बच्चाहरूले सिसामा फोर्दियो भने के हुन्छ? अरे बाबा मेरै गाडी हो क्या भन्छु, पत्याउँदैनन्। गीतामा हात राखेर कसम खान लगाउँछन्।
जाबो थोत्रो चप्पल लगाएर झात्रा झुम्टो लुगा लगाएर सिंहदरबार पसेकाहरू अहिले करोडपति भइसक्यो। म गैरी खेत बेचेर यातायात कार्यालयको पिउन जागिर खाने मान्छेले मैले गाडी चढ्न नपाउनु, कसरी सेटिङ गर्नुपर्छ भन्ने कुरा त मैले हाकिमलाई सिकाउने मान्छे हो। ए यही बेला फोन आयो, कसैले कुरा लगाइदियो क्या? हजुर। ला हाकिमलाई त अख्तियारले समातेछ त, के गर्ने ल, के गर्ने होला, गएँ है।